योभन्दा अगाडि एउटा कुरा गुरुलाई सोधेँ मैले।
प्लिज।
यी जति पनि अहिलेका साधनाहरू गुरुदेवले सेयर गरिसक्यो, यी साधना यहीँ आएर मात्रै गर्न मिल्छ कि अनलाइनबाट अथवा भर्चुअल्ली कति सम्भव हुन्छ?
होइन, अनलाइनबाट गाभा चाहिँ हामीले सुरु गरिरहेकै हो। 2 वर्षदेखि त्यही अनलाइनबाट गाभा त भइरहेकै छ, अहिले पनि भइरहेको छ।
हजुर गुरुदेव।
बिहान हामी राख्छौँ। हामीले यहाँ साधना गर्दा त्यही टाइममा यदि जोडियो भने यो एनर्जी कनेक्सन हुन्छ, त्यसरी नै मान्छेको हिलिङ पनि भइरहेको छ।
हजुर। हजुर। गाभा अनलाइनबाट, ताबा, हावा र नाभा अरू सबै।
अरू चाहिँ यहाँ आउनुपर्ने छ अहिलेसम्म, तर अब काबालाई पनि हामीले अनलाइनमा अब सबै प्रोग्रामलाई बिस्तारै अनलाइनमा राख्ने भन्ने नै योजनामा छ फेरि, किनकि अब यो मान्छेलाई जति मान्छे आयो, जति ठुलो आश्रम भए पनि कति मान्छेलाई अटाउने, त्यसकारण अबको योजना फेरि अनलाइन नै हो सबै प्रोग्राम।
हजुर गुरुदेव। हजुर। हजुर गुरुदेव। हजुर। हजुर गुरुदेव। हजुर।
अहिले एउटाबाट सुरु गरिरहेका छौँ,
हजुर। हजुर। गाभाबाट। हजुर गुरुदेव।
गाभा र योग साधनाहरू
अनलाइन भएपछि
योग साधना। हजुर गुरुदेव।
अनलाइनमा
त्यो त संसारभरिबाटै लाभ लिन सक्यो नि त गुरुदेव है।
हो। तर यहाँ जस्तो नहुने फेरि,
हजुर
हजुर, त्यो त
त्यहाँ आउँदाखेरि त्यहाँ अनलाइनबाट गर्दा मान्छेले लाभ लिने त लिइरहेकै छ होइन,
हजुर।
हजुर।
तर यहाँ आएपछि उनीहरू छक्क लाग्ने, ओहो मतलब त्यहाँ बुझ्नु र यहाँ आएर बुझ्नु धेरै फरक छ।
हजुर गुरुदेव। हजुर।
मलाई लाग्छ गुरुदेव, हामी नै त्यहाँबाट आश्रमबाट झरेर यहाँ नआएको भए यो अपुरो हुने रहेछ भन्ने लाग्यो गुरुदेव अहिले चाहिँ।
हजुर।
हजुर, एकदमै गुरुदेव फिल गरेको कुरा अहिले यतिखेर चाहिँ।
हजुर। एकदम।
हो,
हजुर। हजुर।
होइन, यत्रो ठुलो आध्यात्मिक साम्राज्य क्षेत्र छ यहाँ होइन।